आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमालय च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। आज हामी विशेष गरी एउटा सानो अन्तर्वार्ता लिएर यहाँहरू समक्ष उभिएका छौँ र हिमालय च्यानलको पक्षमा म अनिल लगायत क्यामराम्यान अमृत शाहसँग र हामी युनिक मार्केटमा अवस्थित दर्पण छायाको यो स्टुडियोमा छौँ र यसको निमित्त हामी प्रथमै हाम्रा आदरणीय विशाल गुप्ताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको स्टुडियो हामीलाई प्रयोगको निमित्त दिनुभएको छ र हजुरहरूलाई विविध भएको कुरो दार्जिलिङमा थुप्रै सङ्घ संस्थाहरू छन्, सबैले आफआफ्नै क्षेत्रबाट आफआफ्नै जातिको उत्थान र प्रगतिको कामहरू गर्दै आएको कुरोहरू यहाँहरूलाई सर्वविदित छ। अनि यसपालो आगामी 22 दिसम्बर 2024को दिन सुकुनाको खेल मैदानमा यसरी नै अनुसूचित जाति संयुक्त मञ्चको एउटा ठुलो ऐतिहासिक महाअधिवेशन हुन लागिरहेको छ। यो जानकारी तपाईँहरूले पाइसक्नु भएको छ। अनि यस संयुक्त मञ्चले आफ्नो जातिको निमित्त के कस्तो कार्यहरू गरिरहेको छ अनि त्यस दिन अधिवेशनमा कहाँबाट मानिसहरू आइरहेको छ अनि यो अधिवेशनको उद्देश्य के छ, अधिवेशनले के गरिरहेको छ अनि जातिको हितार्थ के कार्य गरिरहनु भएको छ, यो विषय जान्नको निमित्त आज हामी अनुसूचित जाति महासङ्घ महायुवा मञ्चको हाम्रा एक प्रमुख खाम्बो भनौँ उहाँलाई, हुन त उहाँ यस मञ्चको कोषाध्यक्ष हुनुहुन्छ तर उहाँकोमा थुप्रै अभिभारहरू छ अनि उहाँ एउटा युवा हुनुहुन्छ, उहाँको मनमा एउटा जोस छ, उहाँले सधैँ आफ्नो जातिप्रति केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर नै कार्य गर्नुहुन्छ। अनि अनुसूचित जाति यस मञ्चको तर्फबाट हामीले आज सञ्जय पोर्तेलज्यूलाई निम्ताएका छौँ दर्शकवृन्द। र आउनुहोस् आगामी यो 22 तारिकको जुन चाहिँ उहाँहरूले एउटा राष्ट्रिय स्तरमा एउटा महाअधिवेशन गरिराख्नु भएको छ सुकुनाको खेल मैदानमा, यो सम्बन्धी हामी जानकारी लिनेछौँ। सञ्जयज्यू नमस्कार, हिमालय च्यानलमा स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर भन्नुहोस्।
विशेष हाम्रो हिमाली च्यानल हेरेर बस्नुभएका सबै हाम्रो जति पनि पहाडका दर्शकवृन्द, साथै जति पनि हिमाली च्यानल अहिलेसम्म जहाँ जहाँ तपाईँले हेर्नुभएको छ र म सञ्जय पोर्तेल संयुक्त मञ्चको कोषाध्यक्ष, साथै यस मञ्चको दार्जिलिङको संयोजकको तर्फबाट म सबैलाई हार्दिक अभिनन्दन टक्राउँदै यस 22 तारिक हुने जुन चाहिँ एउटा हाम्रो अनुसूचित जातिको जनभेला है र अधिवेशन, महाअधिवेशन छ र यसको विशेषता चाहिँ र किन गर्नु पर्यो भन्दाखेरि चाहिँ के भन्छु भनेदेखि अहिलेसम्म त हाम्रो अधिवेशन यस्तो ठुलो रूपमा भएको छैन है। र हामी यहाँ पहाडमा तराई डुवर्सदेखि लिएर जुन चाहिँ हाम्रो गोर्खा नेपाली हामी छौँ र गोर्खा नेपाली हामीमा एउटा विश्वकर्मा, साथै हाम्रो दमाई र सार्की लगायत वादीहरू पनि यसमा सिड्युल कास्टमा पर्न जान्छ र यस तिनटै एउटा जात मात्रै आज अगाडि आएको छ। वादी हामीले कता कता भेटेको जस्तो लाग्छ तर साह्रै उहाँहरू चाहिँ यस पहाडमा छ जस्तो हामीलाई लागेको छैन है। र त्यसले गर्दाखेरि भन्दाखेरि पहाडको सिड्युल कास्ट भन्दाखेरि चाहिँ हामी तिनटै मात्रै सम्झिहाल्छौँ, विश्वकर्मा, दमाई र हाम्रो सार्कीलाई है। र यसै बिचमा अधिवेशन गर्नुको मेन तात्पर्य के छ भन्दाखेरि हाम्रो जनभेला है, जनभेला चाहिँ किन भन्दाखेरि चाहिँ आजसम्म चाहिँ अब भएको छैन है, अहिलेसम्म हाम्रो यस्तो जनभेला भएको छैन। यो चाहिँ एउटा जनभेला हुनुको कारण चाहिँ के छ भनेदेखि हाम्रो इन्टरेक्ट, हामी यहीँ दार्जिलिङकै यहीँ तल मुनि जो बिजनबारी, मारेबुङ, यहीँ बदमताम है, त्यसरी खरसाङ तल बालासनहरू हामी यहीँ नै त हाम्रो कनेक्टिभिटी एउटा अनुसूचित जातिमा कनेक्टिभिटी छुट्टिसकेको देख्दैछौँ है। र हामीले यही कनेक्टिभिटी गर्नुको निम्ति हाम्रो सदस्यहरू कहाँ कहाँ छन् त, कस्तो स्थितिमा छ, के भइरहेछ है, उहाँहरूको शैक्षिक स्थिति के छ, सामाजिक स्थिति के छ र राजनीतिक स्थिति के छ है, र आर्थिक स्थितिहरू के छ र भन्ने एउटा विषयमा हामी यस अनुसूचित जातिको मञ्चमा सबैलाई हामीले आउने आह्वान गरेका छौँ। र यस त्यो दिन हामीले हाम्रो अनुसूचित जातिको कलकत्ताबाट हाम्रो राज्य सरकारको मन्त्रीहरूलाई पनि आमन्त्रण गरेका छौँ, साथै हाम्रो केन्द्र सरकारलाई पनि हामीले आमन्त्रित गरेका छौँ, तर केन्द्र सरकारबाट चाहिँ हामीलाई अहिलेसम्मको पर्फेक्ट एउटा जानकारी आएको छैनौँ, तर हामीले उहाँहरूलाई निमन्त्रणा चाहिँ गरिसकेका छौँ है।
जानकारी हुन्छ। हजुर आज सञ्जय, यो जुन चाहिँ मञ्च छ तपाईँको, यो कहिले इस्ट्याब्लिस गर्नुभएको तपाईँले?
हजुर, यो विशेष मञ्च चाहिँ हामीले इस्टाब्लिस भन्दा चाहिँ 18 अगस्तमा एउटा सुरु भएको हो है, 24मै।
यो 24मै
र यो मञ्च चाहिँ हामीले कुनै सङ्गठनलाई हामीले सङ्गठन खोलेको होइन है, यो सबै हाम्रो सदस्यहरूले बुझिराख्नुहोस्। यो सङ्गठन चाहिँ किन खोलिएको भन्दाखेरि चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो मैले अघि भनेले कनेक्टिभिटी छैन, हाम्रो जातिमा एकता छैन है। त्यो एकतामा बाँच्नुको लागि चाहिँ हामीले बनाउनुको लागि चाहिँ आज यो एउटा अधिवेशन गर्नुपर्छ भन्ने एउटा हामीलाई सोच आयो। र त्यो अधिवेशनमा चाहिँ सबै सबै जग्गाबाट जस्तै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, डुवर्सदेखि लिएर दिल्लीदेखि लिएर है हाम्रो आसाममा पनि छरेर धेरै हाम्रो नेपाली अनुसूचित जातिहरू बस्नुभएको छ। उहाँहरूलाई सिक्किमलाई पनि हामीले सिक्किममा पनि धेरै हाम्रो अनुसूचितहरू छन् है, र उहाँहरूलाई पनि हामीले यसमा निमन्त्रणा गरेका छौँ। सबै आउनुहोस्, हाम्रो जति पनि हाम्रो IAS, IPS, DMदेखि लिएर जति पनि शिक्षकहरूदेखि लिएर है, प्रोफेसरदेखि लिएर हाम्रोमा साइन्टिस्टहरूदेखि लिएर जति पनि हाम्रो जति हाम्रो अनुसूचित जातिमा हाम्रो विधामा जस्तो साहित्यकारहरूदेखि लिएर जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हामीले निमन्त्रणा गर्दैछौँ। साथमा उहाँहरूलाई मात्रै होइन, हामीले शाखा शाखामा जुन चाहिँ हाम्रो दाजुभाइहरू जुन चाहिँ छ उहाँहरूलाई पनि हामीले घर घर गाउँ गाउँ गइकन पनि हामीले एउटा निमन्त्रणा पठाउने एउटा कोसिसहरू गरिरहेछौँ है। हामी जानु नसकेको ठाउँमा फोनद्वारा पनि हामीले उहाँहरूलाई सूचनाहरू दिइरहेका छौँ। र साथै जति हाम्रो मेहनत र हाम्रो लगनले भ्याएअनुसार हामीले उहाँहरूलाई भेट्ने नै कोसिस चाहिँ गरिरहेछौँ है। र उहाँहरूलाई हामीले आफै गएर निमन्त्रणाहरू एउटा दिने कामहरू भइरहेछ है।
दिनुहुँदैछ है। हजुर हजुर, विशेष हामीले देखिरहेको छौँ कि तपाईँ साथै तपाईँको टोलीहरू है, तपाईँहरू प्रत्येक गाउँघरमा गएर मानिसहरूलाई इन्भिटेसन दिने कामहरू गरिरहनु भएको छ, उहाँहरूकोबाट कस्तो रेस्पोन्स पाउनुहुँदैछ?
हजुर हजुर हजुर, एकदमै यो चाहिँ सबैको हाम्रो त यो सपनै हो है, यो चाहिँ हुनुपर्ने थियो है, यो हामीले सोचेको कुरा हो। यो सोचेको कुरामा चाहिँ तपाईँहरूले एकदमै यो राम्रो कुरा गर्नुभएको छ। यो जातिलाई एक बनाउने कुरा यो सानो कुरो होइन, यो एकदमै ठुलो कुरा हो र यसमा चाहिँ हामी सबै सबै मिलेर जानुपर्छ भन्ने एकदमै खुसीको माहौल पनि छ र उहाँहरूले एकदमै पोजिटिभ रेस्पोन्स एकदमै राम्रो छ।
सबैबाट रेस्पोन्स पाउनुहुँदैछ नि।
हजुर
अझ सञ्जय, यो जुन चाहिँ तपाईँहरूले महाअधिवेशन गर्नुहुँदैछ, यो त एउटा सायद ऐतिहासिक होला, योभन्दा अगाडि भएको थिएन यस्तो, योभन्दा अगाडि भएको थिएन, अनि यो प्रथमचोटि हुँदैछ कि।
हजुर, ऐतिहासिक ए यसपालि भएको थियो, यसपालि त होइन, योभन्दा अगाडि भएको थिएन है, प्रथमचोटि हुँदैछ। हजुर,
अनि यसले एउटा उद्देश्य चाहिँ के बोकेको छ त यो मञ्चले?
यो मञ्चले चाहिँ उद्देश्य चाहिँ के बोकेको छ भन्दाखेरि अब मैले अघि भने अब सामाजिकदेखि लिएर राजनीतिकसम्मको त्यो उतार चढाउहरू हाम्रो देखिरहेछ है। अब धेरैवटा कुरोहरू हामी आरक्षण, हामी अब एउटा सिड्युल कास्ट भएको नातामा हामीले एउटा गभर्मेन्टले हाम्रो आफ्नै एउटा रोस्टरहरू हुन्छ, हाम्रो आफ्नै एउटा आरक्षणहरू हुन्छ है। त्यो कतै आरक्षणहरूमा हामीले देख्दाखेरि कतै कमी कमजोरीहरू पाइरहेछौँ है। र त्यही कारणहरूले गर्दामा आजको दिनमा हामी एक हुनु एकदमै जरुरी छ। फेरि हाम्रो मादल, हामीले हाम्रो मादल भन्छौँ, हाम्रो सनै बाजा भन्छौँ है, र त्यो जुन चाहिँ हाम्रो बजाउने बाजागाजाहरू भन्छौँ, तर त्यो बाजागाजाहरू पनि अहिले एकदमै यो उयसबाट लोप भएर गइसकेको छ, हराएर गइसकेको छ है। अब यो हराउनु भनेको एउटा जाति हराउनु हो है। गोर्खाको चिनारी दिने एउटा मादल बज्छ है। जति पनि एउटा कार्यक्रम हुँदाखेरि सर्वप्रथम हाम्रो सनैको एउटा उयोले मात्रै त्यो कार्यक्रम सुरुवात हुन्छ होइन, त्यो सुरुवात हुन्छ। तर आज त्यो सनै बाजाहरू बज्नु छोडिसक्यो, त्यो सनै बाजाहरू हाम्रोबाट हराइसक्यो, विलिन भइसक्यो। अब यसलाई यो हामीले कस्तो प्रकारले चाहिँ यसलाई संरक्षण गर्नुपर्ने, यसको कसरी सङ्ग्रहालय बनाउनु पर्ने, अब विशेष त हामी समाजमा बसेपछि समाजलाई कसरी उत्थान गर्नुपर्ने, यो विषयहरूमा चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो एउटा त्यस दिन चाहिँ एउटा मन्थन छ।
अच्छा, अब अहिले तपाईँले भन्नुहुन्छ विशेष गरी तिनवटै जातिलाई समेटेर गर्नुहुँदैछ कि विश्वकर्मा भयो, दमाई भयो, सार्की कम्युनिटी सबैलाई, अनि उहाँहरूको इन्डिभिजुअल अब जस्तै कामीहरूको आफ्नै एउटा समाज छ, दमाईहरूको पनि आफ्नै छन्, सार्कीहरूको पनि आफ्नै छन्, उहाँहरूबाट चाहिँ कस्तो रेस्पोन्स छ त?
हजुर, समेटेर। हजुर हजुर, सबैलाई। हजुर हजुर, एकदमै राम्रो, एकदमै उहाँहरूकोबाट एकदमै राम्रो रेस्पोन्स छ। यो गर्नुपर्ने थियो, हामीले यसलाई एकदमै पोजिटिभ प्रकारले उहाँहरूले हेर्नुभएको छ र कतिजना समाजहरूले त आफूले नै एउटा भिडियोहरू बनाएर है जानुपर्छ सुकुनामा भनेर र सबैलाई एउटा राम्रो एउटा म्यासेजहरू, एउटा मोटिभेट गर्ने एउटा म्यासेजहरू दिएको पनि छन्।
भनेपछि अहिले तपाईँले जानकारी दिएको अनुसार चाहिँ जति पनि विभिन्न ठाउँमा छरेर बसेका अनुसूचित जातिहरूलाई चाहिँ एउटा मञ्चमा उभ्याएर चाहिँ एउटा आदान प्रदान, त्यो चाहिँ छ मुख्य उद्देश्य कि।
आदान प्रदान। हजुर, मुख्य उद्देश्य
अनि यो 22 तारिकको अरू के के कार्यक्रम रहेको छ त?
22 तारिकको मुख्य कार्यक्रम चाहिँ के छ भनेदेखि हाम्रो फर्स्ट कार्यक्रमहरू त अब हाम्रो मन्त्रीहरू आउने, उहाँहरूलाई एउटा स्वागत गर्नुपर्ने है, र उहाँहरूको मुखरबिन्दाबाट अनुसूचित जातिको के के छ त भन्ने एउटा हामीले एक्सपेक्टेसनहरू गरेको छौँ है। साथमा अब अर्को कुरा छ भने हाम्रो अब जातिमा पनि धेरै सम्मान योग्य मानिसहरू छन्, उहाँहरूलाई पनि एउटा सम्मानको कार्यक्रमहरू छन् है। अन्त साथै हाम्रो अब अर्को कल्चरको एउटा हराइसकेको कुरा छ, त्यो हराएको चिजहरूलाई अब हामीले कसरी जगेरा गर्नुपर्ने भन्ने विषयमा हामीले मादल र मारुनी है नृत्यहरू पनि प्रस्तुतिहरू छ। साथै हाम्रो यो सनै बाजाहरूको एउटा त्यहाँनिर प्रोग्रामहरू हामीले राखेको छौँ है। अनि हाम्रो कल्चर नृत्यहरू पनि छ है, जुन चाहिँ हाम्रो अब फोक नृत्यहरू हराइसकेको छ, त्यसलाई पनि हामीले विशेष ध्यानमा दिइरहेको छौँ।
भने चाहिँ एउटा सांस्कृतिक कार्यक्रम पनि भन्नुहुन्छ कि?
सांस्कृतिक कार्यक्रम पनि हाम्रो छ है। साथमा गएर अब हाम्रो तिनवटा जातमा है भनौँ भने अब गाउने र बजाउनेको अब कमी छैन र धेरै ट्यालेन्टेड हाम्रोमा योग्य योग्य अब व्यक्तिहरू छन्, जो चाहिँ भाइ बहिनीहरू आज पनि अब इन्डियन आइडलदेखि लिएर है, नेपाल आइडलदेखि लिएर सारेगामापादेखि लिएर है, अब ट्यालेन्ट त्यो उयसहरूदेखि लिएर सबै सबै विधामा अब उहाँहरूले आजसम्म गरिरहेछ र उहाँहरूको पनि हाम्रो रिनोन्ड आर्टिस्टहरूलाई पनि हामीले बोलाएको छौँ।
भनेपछि यो तपाईँको अधिवेशन सँगसँगै यसले एउटा मनोरञ्जनको कार्यक्रम पनि गराउनेछ।
मनोरञ्जनको कार्यक्रम पनि छ। हजुर, मानिसहरू चाहिँ एकदमै हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक है, बाहिर चाहिँ हाम्रो डुवर्सहरू भयो है, आसामबाट पनि रिप्रेजेन्टेटिभहरू आउनु हुँदैछ है, जस्तो दिल्लीबाट पनि हाम्रो आउनु हुँदैछ हाम्रो मानिसहरू दिल्लीबाट, हामीले बम्बईहरूबाट पनि बोलाएको छौँ, सिक्किमबाट आउनु हुँदैछ है।
अनि मानिसहरू चाहिँ कता कतादेखि आउँदैछ भन्नुभयो? अनि योदेखि बाहिर चाहिँ अझ कति मान्छे कति हुन्छ जस्तो एउटा सोच छ तपाईँको?
हामीले एप्रोक्स उयो गर्दा चाहिँ 5 देखि 10 हजार मान्छे चाहिँ हुन्छ।
हुन्छ भनेपछि त्यसको सरकारबाट अनुमतिहरू पाइसक्नुभयो तपाईँले?
हजुर, हामीले मोटामोटी चाहिँ अनुमतिहरू सबै पाइसकेका छौँ।
हजुर। अनि यही कार्यक्रमलाई लिएर अघि आज जतिले पनि तपाईँको कुरा सुनिरहनु भएको छ हिमाली च्यानल मार्फत, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, विशेष त अब जति पनि हाम्रो हिमाली च्यानललाई त म सर्वप्रथम उहाँलाई धन्यवाद दिन्छु यस है कार्यक्रम तपाईँहरूले जुन प्रकारले आज मिडियामा लिएर सबै हाम्रो जातिको जुन चाहिँ हाम्रो सदस्यहरूको कान कानमा र आँखामा पुर्याउनु हुँदैछ, त्यसको निम्ति हामी सधैँ तपाईँहरूलाई एकदमै यहाँबाट हामी धन्यवाद दिन्छौँ है। अनि विशेष चाहिँ हाम्रो जति पनि जातिहरू हुनुहुन्छ, जति पनि अब कतिजनाकोमा त हामी पुग्दा पुग्दा पनि हामीले पुग्न सकेको छैनौँ है, कतिजनालाई हामीले इन्भिटेसनहरू पुर्याउनु सकेको छैनौँ र कतिजनालाई फोनद्वारा पनि हामीले म्यासेजहरू गरेको छैनौँ। कतिजनाले भन्दैछ कि हाम्रोमा त आएन भनेर हामीले त्यो म्यासेजहरू पनि पाइरहेको छौँ। तर आजको दिनमा अब हामीले काम गर्दा गर्दा पनि काहीँ न काहीँ हामी कमी भइरहेछौँ है, त्यो महसुस भइरहेछ। र पनि आजको दिनमा चाहिँ हामीले यस च्यानलद्वारा चाहिँ सबै सबै जति पनि हामीले काम गर्दा कतिवटा गल्तीहरू भयो होला है, कतिवटा गल्तीहरूलाई पनि तपाईँहरूले माफ गरिदिनुहोस् होइन, किनभने काम गर्दा गल्ती हुन्छ। र जति पनि हाम्रो कुना काप्चामा बसेर हाम्रो दाजुभाइहरू हुनुहुन्छ त्यस दिन चाहिँ सबै सबै आइदिनुहोस्। आउँदाखेरि चाहिँ एकदमै डिसिप्लिन प्रकारले एउटा अनुशासन एउटा हिसाबले तपाईँहरू आइदिनुहोस्, अनुशासन हिसाबले बसिदिनुहोस् है। भोलिको दिनमा अब यो अलि यत्रो ठुलो प्रोग्राम हुँदैछ र अशासनहीन भयो भने धेरैलाई अब यसको एउटा प्रब्लम हुन जान्छ है। र त्यसले गर्दामा हाम्रो जातिले एउटा जातिको अनुशासन नै सबैभन्दा ठुलो कुरो हो है। अन्त म सबैलाई अपिल गर्छु यहाँबाट। अन्त जुन चाहिँ प्रकारले अब हाम्रो दाजुभाइहरू जति पनि छ हामीले यहाँ अहिले पुर्याउनु सकेको छैनौँ, उहाँहरू सबै सबै नै त्यस दिन चाहिँ आइदिनुपर्छ है। यहाँबाट हामी हिमालय च्यानलको तर्फ मार्फतद्वारा चाहिँ हामी तपाईँहरूलाई रिक्वेस्ट गर्दछौँ।
र अहिले हामी समक्ष शिवु गतराज अनि अन्य सदस्यहरू पनि आज यो आगामी 22 तारिकको अधिवेशन लिएर उपस्थित हुनुहुन्छ। शिवु भाइ नमस्कार यहाँलाई।
नमस्कार दादा।
अनि आज यो जुन चाहिँ तपाईँहरूले हामीलाई हिमाली च्यानल मार्फत एउटा सानो प्रेस बेलामा आफ्नो कुराहरू राखिरहनु भएको छ र आगामी 22 तारिकको अधिवेशनलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण च्यानल हेर्नु भइरहेका महानुभावहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई हाम्रो सम्पूर्ण अनुसूचित जाति संयुक्त मञ्चको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन। र हामीले जुन प्रकारको यो कार्यक्रम गरिरहेका छौँ, यो हाम्रो एक अर्कामा आदान प्रदान कामी दमाई सार्कीलाई लिएर जुन चाहिँ अधिवेशन हामीले सुकुनामा राखिरहेका छौँ, त यसर्थ हजुरहरूको उपस्थिति एकदमै अनिवार्य छ। अनि जति पनि हाम्रा सदस्यहरू हुनुहुन्छ दार्जिलिङ भेगमा, पहाडमा, जति पनि इन्टायर जति पनि जग्गामा हाम्रो सेड्युल कास्टका मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई हामी विनम्र निवेदन के गर्छौँ भन्दाखेरि चाहिँ जति पनि हाम्रा स्रष्टाहरू हुनुहुन्छ, हामीभन्दा सिनियरहरू हुनुहुन्छ, हामीभन्दा धेर थोक हामीलाई अगुवाई गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई अगुवाई गर्नु एकदमै जरुरी छ। र त्यसर्थ उहाँहरूको उपस्थिति किन जरुरी छ भन्दाखेरि चाहिँ हामीलाई तपाईँहरूले धेरै कुरा सिकाउनु पर्नेछ। जुन प्रकारले अहिले हामीले संयुक्त जाति अनुसूचित जाति मञ्च जुन चाहिँ तयार गरेर यो एउटा हामी एकअर्कामा आदान प्रदानको कार्यक्रम गरिरहेका छौँ र तपाईँहरू पनि उपस्थित भएर हामीले जानेको नजानेको कुरा हजुरहरूले पनि हामीलाई सिकाइदिनु हुनुहुन्छ भन्ने हामी त्यो पनि चाहन्छौँ। र तपाईँहरू सम्पूर्ण 22 तारिकको दिन जति पनि छरेर बस्नुभएका हाम्रा जातिका सदस्यहरू हुनुहुन्छ, 22 तारिकको दिन सुकुनामा समय 10 बजी तपाईँहरूको एकदमै उपस्थितिको हामीलाई खाँचो छ र आशा पनि छ तपाईँहरू उपस्थित हुनुहुन्छ भनेर। र यो पहिलोचोटि हो हाम्रो कार्यक्रम, हामी एकअर्कामा फुटेर नै एकअर्कामा जुटेर हामी धेरै कार्य अगाडि गर्नु छ भन्ने सोच राखेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। त यसर्थ तपाईँहरूको उपस्थितिको एकदमै हामी सम्पूर्ण टोलीको तर्फबाट एकदमै हामी तपाईँलाई नम्र निवेदन गर्दछौँ कि तपाईँहरूको उपस्थिति जरुरी छ भनेर। Thank you so much.
अनि समय चाहिँ कति बजीदेखि छ?
समय तपाईँको हामीले एक्ज्याक्टली चाहिँ 10 बजीदेखि राखेको छौँ र हजुर 10 बजीदेखि नै सुरु हुन्छ। र तपाईँहरूलाई सूचना कन्टिन्यू राख्दै तपाईँहरू जति पनि तपाईँहरूको गाडी आउँदैछ, हाम्रो टाढो टाढोबाट पनि गाडी धेरै जग्गाबाट गाडी आउँदैछ र तपाईँले समयलाई चाहिँ एकदमै मध्यनजर राख्नुपर्ने हुन्छ, किनभने अहिले तपाईँहरूलाई दार्जिलिङको त्यो जुन चाहिँ जामको विषय तपाईँलाई थाहै छ, त्यही कारण तपाईँहरू एक्ज्याक्ट 10 बजी चाहिँ आइदिनुहोस्, तपाईँलाई अनुरोध। अनि अर्को कुरो, तपाईँहरूको गाडी कति गाडी आउँदैछ, जग्गा जग्गाबाट कति गाडी आउँदैछ, यो हाम्रो सञ्जय सरले भन्नुभएको जस्तै अगुवाई नै तपाईँहरूले हामीलाई त्यसको लिस्ट चाहिँ हामीलाई तपाईँहरूले पठाइदिनु भयो भने चाहिँ त्यो अनुसारले तपाईँहरूको पार्किङको पनि व्यवस्था छ है, त्यो अनुसारले अलिकति खाजा चा चमेनाको पनि व्यवस्था गरेको छु, त्यो अनुसारले हामीले प्रिपेयर गर्छौँ। अर्को कुरा, जति पनि गाडी आउँछ तर हामीले हाम्रो झन्डा प्रिपेयर गरिदियौँ, तर सबैकोमा त्यो सहमत नहोला, त्यो झन्डा चाहिँ सबैको गाडीमा हामीले पठाउनु नसक्ला। त यसर्थ हामीले ब्लू झन्डा गरेको थियौँ र ब्लू झन्डा तपाईँहरूले प्रत्येक गाडीमा आफू आफूले आफ्नो ब्लू झन्डा लगाइदिने हामी अनुरोध गर्दछौँ। र त्यो झन्डामा यदि सक्नुहुन्छ भने त्यसमा लोगो पनि हजुरहरूले लगाइदिनुहुन्छ भन्ने अनुरोध गर्छु। यदि लोगो भएन भने तपाईँले सिम्पल ब्लू कलरको झन्डा चाहिँ तपाईँले लगाएर आइदिनुहुन्छ भन्ने अनुरोध गर्दै र जति पनि इन्टायर अब यो हाम्रो सेड्युल कास्ट जता जता पनि बस्नुहुन्छ है, तपाईँहरूलाई सबैको प्रत्येकको घरमा जति पनि हामी घुमिरहेका छौँ, गइरहेका छौँ, त्यसर्थ सबैकोमा हामी कतिकोमा उपस्थित हुन सकेका छैनौँ। त्यसर्थ हामी यो च्यानलको मार्फत तपाईँहरूलाई विनम्र दुई हात जोडी निवेदन गर्दछौँ कि तपाईँहरूलाई यही च्यानल मार्फत हामीले निम्तो दियौँ। तपाईँहरूको आफ्नो जाति, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीसँग एउटा परामर्श गर्ने दिन हो यो र भेटघाट गर्छु भन्ने सोच राखेर तपाईँहरू उपस्थित भइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।